दर्शकवृन्द, यति बेला हामी गोपाल दाईको घरमा जुन एउटा खुट्टा गुमाएको दाई, त्यो दाईलाई भेट्नको लागि हामी त्यो पुरै माथिबाट हिँड्दै आएका छौँ। अनि उहाँको चाहिँ जमानामा श्रिमतिले छोडेर जानुभयो, एउटा खुट्टा गुमाएको थाहा पाइसकेपछि श्रिमतिले छोडेर जानुभयो। अनि उहाँ चाहिँ एक्लै हुनुहुन्छ अहिले, उहाँको सहारा कोही पनि छैन अहिले। र हामीले चाहिँ आज केही सहयोग गर्दैछौँ। भिडियो हेर्दै जानुहोला के के हुन्छ है। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कमेन्ट पनि छोड्नु होला है। ल, गोपाल दाईको घरमा आएका छौँ। बाटो यस्तोबाट हामी दुईवटा खुट्टाले हिँड्न सकेन। नमस्ते, बा माथि हुनुहुन्छ दाई, नमस्ते।
हजुर हजुर नमस्ते। हजुर,
आज त राम्रो भएर बस्न छ है।
म त्यो पल्टेको थिएँ हेर्न, घाम भयो त्यहाँबाट।
निदाउनु भएको थियो?
हजुर, उठ्छु भन्दाखेरि त यो टिन तात्ने क्या उम्को भएछ।
उम्को भयो, आरामै हुनुहुन्छ?
हजुर हजुर, अब आराम त भनौँ हजुर, अब के गर्ने, बल्ल बल्ल बसिएको छ दुःख।
कतै जानु भएन आज?
गइनँ हजुर, हिजो त्यहाँ तल बुवा गयो नामलाई लैदिएर गएको थिएँ हिजो।
ए हजुर हजुर।
हजुर,
कति तल?
उहाँ लोकचन्द्रका।
यत्रो टाढा बाटो बहुत गाह्रो हुन्छ है दाइ।
हजुर, बिहान गएको मान्छे अब बेलुकी आएँ हेर्नुहोस्, धौ हुन्छ।
हजुर, भाँडा माझेर सक्नुभयो आज?
मा हेर्नु, खाना पनि जात्रै खाएको छैन, भोक लाग्दैन हेर्नुहोस्, लागेको छैन।
हजुर, किन भोक लाग्न छोड्यो दाइलाई?
हजुर, पकाउन पनि भरे पकाएर खान लगाएर हेर्नुहोस्, भाँडा माझ्न छैन।
यत्रो रासन पानी आएछ, अब त खाइने होला नि
हजुर,
कि खाइन्न, भोकै बस्ने हो?
होइन, खाने गरेर यत्रो सहयोग गर्नुभयो। अब जसरी पनि अब विभिन्नले यत्रो मेरो दुःख देख्नुभयो हुन्थ्यो।
हजुर।
अब उहाँलाई धेरै धेरै धन्यवाद। जसले उसमा दया छ उहाँले गर्न सक्नुहुन्छ। अब त्यस्तै त गरेर हरेकले पनि कसैले गर्न सक्नुहुन्न। अब दुःख देख्ने गरेर
के टालो बान्नु भयो त आज फेरि त्यहाँ?
यहाँ यो घाउ दुख्छ हजुर, त्यहाँबाट फेरि यो टालो यसो माटो पर्छ कि भनेर बाँध्छु।
अहिले दुख्छ कि नै घाउ?
हजुर, दुख्छ।
दुख्छ है।
हजुर
ठिक छ दाइ, यता बसेर कुरा गरौँ है।
हजुर, हुन्छ।
यो के गराउनु भएको यसलाई फेरि?
यहीँ यसो भाँडा माझेर यसो राख्नु बनाएको हेर्नुहोस्।
ए भाँडा माझेर त्यहाँ राख्ने हो?
हजुर
खतरा बनाउनु भएछ त।
हजुर, यहाँ यसो माझेर यहाँ राख्न पाइन्छ भनेर बनाएको।
ए ल ठिक छ दाइ, ठिक छ।
हजुर,
ल, हामीले चाहिँ यहाँ गोपाल दाइकोमा आएको, यहाँ मकै पाकिसक्यो।
ए म नदेखाउनु है, म त आइरहनुहुन्छ।
मकै तिमीलाई कसले देखाएको छ र? यहाँनिर मकै रहेछ, हामीले एउटा दुइटा मकै खान मन लाग्यो, हामीलाई भोक पनि लाग्यो। यहाँ मकै रहेछ। ल कौनो कौनो पोल्छु ल, तिन चारवटा मकै पोल है। हामी चाहिँ यहाँ ठ्याक्क मकै पनि रहेछ,
चढाउने
मकै खानुहोस् न भन्नुभयो हाम्रो गोपाल दाइले। खाने होइन मकै?
हजुर, खानुहोस्। हजुर, अब हजुर, अब मैले यहाँ पकाएर दिन पनि गाह्रो हुन्छ।
खान त केही हुन्न नि।
यहाँ भान्जी आउनुहुन्छ, भान्जीले पकाएर दिनुहुन्छ।
तपाईँ खुसी हुनु पर्यो के?
हजुर, म त अब खुसी छु हजुर। अब हजुर हजुर, अब के खाने त अब हजुर
खुसी हुनुहुन्छ? खाम। हाम्रोतिर बल्ल सानो उम्रिँदैछ मकै, त्यही भएर यहाँ चाहिँ पाकिसकेको रहेछ।
हजुर, खाने भएछन्। हजुर हजुर,
हामीले चाहिँ यहाँ मकै खान पाइने भयो। यो बहिनीले चाहिँ मकै ठ्याक्क भाँच्दैछिन्, उनले चाहिँ हामीलाई मकै पोलेर खुवाउँछु दाइ भनेको छिन्। ए मकै कुरैला छन् मकै, खाने भए आउनु होला। 100को 5वटा पाइन्छ, तर यहाँ चाहिँ फ्रीमा पाइन्छ है। हामीलाई दाइले फ्रीमा, अनि बहिनीले चाहिँ फ्रीमा मकै पोलिदिँदैछिन्, पुरै फ्रीमा है, फ्रीमा।
आमु
ल के भनेको?
मैले फेरि यहाँ अहिले पोलेर भ्याइसकेपछि पैसा माग्न नि सक्यो।
ए भगवान्, नपोल भयो यार,
पैसा माग्ने त भयो नि। पैसा देखेकै छु, पैसा देखेकै छु, अघि खसेको।
पैसा माग्ने त भयो कहाँ र? ए
बर्बाद भयो।
50 रुपियाँ, 50 रुपियाँ पैसा छ यहाँ। 50 रुपियाँले अब के के पाइने हो थाहा छैन।
कसको गोजा जाने 50 रुपियाँ भन्नु
कसका गोजामा जाने, मेरै गोजामा जान्छ यो पैसा चाहिँ। ल हामीले चाहिँ मकै खान
यसो त हुन्छ तपाईँले।
ल हुन्छ। यो यसमा चाहिँ होइन रहेछ अरे। यो चाहिँ हामीले यस्तो राम्रो मकै उसमा रहन्छ है।
कान्छी अझ अझ हेर्नु, त्यो
मकै चाहिँ
खै म कस्तो देखिछु?
छेपेको है।
ए राम्रै छ,
काली आइछु यार,
राम्रै छ, राम्रै छु, राम्रै छु।
यहाँ अलि एडिट गरेर
ल के अरे
काली आएँ म।
काली आयो?
राम्रो मान्छे काली नै आउँछन् प्राय। यो मकै चाहिँ ठ्याक्क पोलेर भित्र मन राम्रो भएपछि काली आएर केही पनि हुन्न।
भित्रको मन दिलवाली भएर हो के।
हामीले चाहिँ आज गोपाल दाईकोमा आएर यति मिठा मिठा मकै खान पाइएको छ।
मन राम्रो छ भन्ने थाहा छँदैछ अन्त।
अझै त खान पाइएको छैन, अब पोलेर ल्याइसकेपछि बल्ल खाइन्छ।
कहिले डराल दिएर।
नडरालिकन ल्याऊ है। ल हामी यहाँ दाईसित कुरा गर्छौँ एकछिन। के सिरियस हुनुभएको त? के भयो, के सोच्नुभयो?
नै नै हजुर, अब त्यत्तिकै बसेपछि हजुर अब
के सोच्नु, खुसी लाग्छ छैन हामी आउँदाखेरि?
नै हजुर लाग्छ हजुर।
लाग्छ।
हजुर, अब मैले त के गर्न सक्थेँ र यत्रो एक वर्षलाई रासन उहाँले उतना अमेरिकाबाट अब त्यसतिर एकदम ठुलो दया गर्नुभयो।
हजुर
म त कमाएर गरेर खान सक्दिनँ हजुर।
हजुर। कति वर्ष भयो र दाइ यो खुट्टा यस्तो भएको?
हजुर, यो त वर्ष त धेरै चाहिँ भयो हजुर।
बिर्सिनु भयो?
हजुर, अब कोही बिर्से पनि हजुर, अब धेरै चाहिँ वर्ष भए भन्नाले अब यस्तो 59 सालमा हो, उति बेला हजुर।
59 सालमा, लगभग 21 वर्ष भयो है, 21-22 वर्ष भयो।
हजुर। हजुर।
बाफरे, भनेको श्रीमतीले छोडेर गएको पनि लगभग 22 वर्षै भएछ
हजुर, उतै बेला हजुर।
है।
हजुर, अब म मिल्न परेँ, परिसकेपछि अब यसले कमाएर खान अब गाह्रो पर्छ भन्ने पनि भयो होला अब।
हजुर। हेर्नु त आज यत्रो रासन पानी आएको छ होइन, यति धेरै रासन पानीहरू लिएर आएका छौँ, बाटो पनि रहेनछ, बोकेर ल्याउनु पर्ने होइन, दिदीबहिनीहरू गएर ल्याइदिनु भयो, बोकेर ल्याइदिनु भयो।
हजुर। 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 हजुर।
अनि जस हामी आउँदा खुसी लाग्छ दाइ, हामी त बारम्बार आइरहन्छौँ नि।
हजुर, साह्रै लाग्छ कर हजुर। अब हजुर, यति ठुलो सहयोग गर्नुभयो हजुर, फेरि अब फेरि फेरि पनि अब आउनु होला हजुर। अब मैले त के गर्न सक्छु र, केही गर्न सक्दिनँ अब गरेर खाना।
हजुर। आफ्नो जीवनसाथी भइदिएको भए अलिकति उसले गर्थ्यो होला होइन, दुःख साटासाट हुन्थ्यो होला भन्ने हुन्छ होला होइन दाइ?
हजुर। हजुर, हुन्छ हजुर। अब एक्लै त एक्लो जीवन बिताउनु त साह्रै गाह्रो हुँदो रहेछ हजुर। कुनै बेला अब पानी पनि सारेर खान गाह्रो पर्छ हजुर। अब हजुर, टेन्सन पनि लाग्छ अब एकदम साह्रै बिजोग छ हजुर।
हजुर।
अब
किन रुनु भएको दाइ आज?
यस्तै अब रुन त अब हजुर, अब भाग्यले आफ्नो आफ्नो हरेकको भाग्य, अनि म पनि गर्न सक्थेँ अनि घर अब यसतिर माग्न मैले खुदै गरेर खान्थेँ भन्ने टेन्सन त हजुर लाग्छ अब।
हजुर। म आफै गर्न सक्थेँ भने त म आफै मागेर किन खान पर्थ्यो र भन्ने हुन्छ है।
हजुर।
ठिक छ दाइ, अब पिर नगर्नुहोस् होइन, जे नहुनु थियो त्यो भइहाल्यो। अब त्यो दिन तपाईँको लागि कालो दिन बन्न पुग्यो।
हजुर।
उता मिसिनमा पर्ने, यता श्रीमती अर्कैसँग जाने होइन।
हजुर।
ठिकै छ दाइ, अब हामी फेरि पनि आउनेछौँ, हजुरलाई सहयोग गर्दै गर्नेछौँ। हजुरको हाम्रै टिमले हजुरको घर पनि बनाइदियो होइन र?
हजुर। हजुर, उहाँ अब अनेक लोकचन्द्र भाइ, विभिन्न पारी यसो भाइहरू कुनै मैले नाम त खासै अब आउन जान्दिनँ हजुर। अब भए पनि उहाँले विभिन्नले मेरो सहयोग गर्न उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब देवी देवताले उहाँको रक्षा गर्नुहोला। अब त्यस्तै त्यही हो हजुर।
नरुनु दाइ, नरुनु, पिर नगर्नु।
हजुर, अब पिर गरेर अब के पो हुन्छ र हजुर। अब त्यस्तै आफ्नो आफ्नो भाग्य। अब कुनै बेला टेन्सन लाग्छ, जना जना सकेसम्म गरेर खाने भए पनि किन यस्तो हुँदो भन्ने टेन्सन पनि लाग्छ हजुर।
हजुर।
अब के गर्ने।
रोएर पनि बेकारमा झन् मनमा धेरै पीडाहरू हुन्छ दाइ होइन।
हजुर।
त्योभन्दा अलि स्ट्रङ भएर बस्नु पर्यो। अब जे नहुनु थियो त्यो भइहाल्यो। श्रीमतीले छोडेर नगएको भए तपाईँलाई यति साह्रो दुःख पनि हुन्थेन होला।
हजुर। हजुर, कुनै एक्लो जीवन बिताउन, एक्लै बस्न त साह्रै गाह्रो पर्ने रहेछ हजुर। अब कुनै बेला अब अरू बिरामी हुँदाखेरि पनि टेन्सन पर्ने हजुर। अब गर्न केही नसकेपछि एउटा औषधि ल्याएर खाने उपाय पनि छैन, गाह्रो पर्छ हजुर। अब साह्रै दुःख लाग्छ।
यत्रो अब यस्तो ढिकहरू छ होइन, यहाँ त हामी हिँड्दै आउन त कति गाह्रो भयो, तपाईँ त हिँड्न नसक्ने, तपाईँलाई कति गाह्रो हुँदो हो दाइ?
हजुर बाटो अप्ठ्यारो छ, अब यस्तै छ हजुर। अब त्यस्तो बाटो पनि सजिलो छैन हजुर, साह्रै गाह्रो छ।
ल दाइ, केही महिनालाई पुग्ने रासन पानी त हामीले ल्याएका छौँ होइन, अब फेरि हामी कहिले आउने दाइ?
हजुर। हजुर आउनु होला हजुर। अब मैले केही जो गर्न सक्दिनँ, हजुरको आशीर्वादले हजुरले अरू कुनै पनि ज्यान पाल्ने बहनी बाध्यता पऱ्यो हजुर। अब के गर्ने
कहिले आउने ल भन्नु त?
हजुर, छिटै आउनु होला फेरि। अब के गर्नु मैले हजुर।
हजुर, हामी फेरि आउँछौँ दाइ, तपाईँले अब आफ्नो ख्याल गर्नुहोस् होइन।
अब हजुर।
हामी अहिले जान्छौँ, यो रासन पानी हामीले भित्र राखिदिन्छौँ, हुन्छ?
हजुर हुन्छ हजुर। अब धन्यवाद हजुर।
यता मकै पनि आएछ होइन त, मकै खान पाइने हो। ए मकै आयो दाइ, लिनु तपाईँलाई।
हजुर खानेस् हजुर म।
ल न होइन, हजुरले पनि खानु न, पहिला त दाइलाई दिनु पऱ्यो नि, आफ्नै घरको मकै होइन। यता मकै आयो, यी बहिनीले मकै पोलेर ल्याइदिनु हामीलाई। मिठो छ मकै, योभन्दा त यो मिठो छ होला। आधी खान्छु है। मकै त मिठो रहेछ त।
हजुर खाने बेला भइसकेछ हजुर। म यसो यति
तपाईँले खानु भएको थिएन मकै यो?
हजुर अझै खाने सायद खासै भएछन् कि भन्ने पनि भयो। अब हजुर भइसकेछन्।
पाकेको छ।
हामी नै आउन पर्ने है। अँ पाकेको छ बहिनी।
हजुर अब खाइन् त अब हजुर, अब भोक लाग्छ भए पनि अब मैले त
मिठा मकै छर्नु भएको रहेछ दाइ।
हजुर यो दोकानकै बिउ हजुर।
हो र?
हजुर।
मलाई मिठो लाग्यो।
हजुर दोकानको बिउ हो, मिठो हजुर, मिठो हुँदो रहेछ। हजुर।
ल हुन्छ दाइ, अब हामी जान्छौँ होइन, मकै खाँदै खाँदै जान्छौँ होइन।
हजुर हवस् हजुर हजुर।
ल दाइ बाई बाई गरिदिनु न एकचोटि।
हजुर बाई बाई हजुर।
ल
अब हजुर धेरै हजुर हवस् हजुर हजुर।
ल आफ्नो ख्याल गर्नुहोस् है दाइ, हुन्छ, हामी फेरि आउँदै गर्छौँ।
हजुर आउनु होला हजुर। हजुरका दयाले अब बाँच्ने आधार पनि अब मेरो त त्यही हजुर। अब मैले केही गर्न सकिनँ हजुर, नसकेपछि त साह्रै गाह्रो हुँदो रहेछ। हुन्छ।
ल दाइ ल।
हजुर।
दर्शकवृन्द, हामी गोपाल दाईको घरमा आएका थियौँ केही महिनालाई पुग्ने रासन पानीहरू लिएर। दाईको घरमा मकै पनि खान पाइयो। एकदमै मिठो मकै रहेछ। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई सबैले एकचोटि कमेन्ट गरिदिनु होला। म तपाईँहरूको कमेन्ट सबैको पढ्नेछु। र हुन्छ, आजलाई चाहिँ हामी गोपाल दाईको घरबाट छुट्टिन्छौँ। तपाईँहरूको सबैले कमेन्ट गरिदिनु होला, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते, बाई बाई। दर्शकवृन्द, हामी गोपाल दाईको घरबाट निस्कियौँ। गोपाल दाईको घरमा चाहिँ केही सहयोगहरू लिएर गएका थियौँ र उहाँले चाहिँ हामीलाई मकै पनि खुवाउनु भयो। भिडियो हेर्नुभयो होला पक्कै पनि, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। र हामी चाहिँ अबको यात्रा फेरि बागलुङतिर हुँदैछ।